म चाहिँ फुलमा पानी लाएर अलिक ढिलो ढिलो भयो नि त, त्यो भएर यहाँ छ।
उहाँहरूले चाहिँ ठाउँ बनाउनु हुँदैछ आलु रोप्ने। अनि म चाहिँ त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु। हाम्रो अलिकति छ, 3-4 केजी आलु रोप्छ। त्यति रोप्छ।
यो अनौठो खालको खाजा भयो आज चाहिँ, थुक्पामा सब्जी।
हो त।
यसले चाहिँ वर्ल्ड रेकर्डै ब्रेक गर्ने भयो।
अहिले खानै बनाउँछु हेर्नु, कति खानु हौ बिहान जस्तो पनि लाग्यो।
त्यही त, अब पानी कि मै खानु त्यही त।
फाइनल खिचौँ न यहाँ 4 केजी आलु। अब चाहिँ रोपिसक्यौँ।
Good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, हाम्रो युट्युब च्यानल भिलेज लाइफमा तपाईँहरूलाई एकपटक फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु। बिहानीको मौसम छ, घाम मजाले झुल्किएको छ होइन। हामी चाहिँ बाख्रा लगेर जाँदैछौँ। अब यता चाहिँ लगेको भए हुन्थ्यो नि माथिल्लो गरामा चाहिँ, ठिकै छ, होस् रातो पहिला झिक्नु ल। अनि हिजो चाहिँ मैले यहाँनिर हिजोको भिडियो चाहिँ आएन होइन, पछाडि के अरे बिहानको चाहिँ आएन, बेलुकाको त आएको थियो। अनि बिहान चाहिँ मैले यो सबै सफा गरेर यहाँ एउटा मचान पनि थियो नि, हजुरहरूलाई थाहा छ नि होइन। ऊ पर एउटा चाहिँ बाँकी नै छ, एउटा यहाँ थियो। मैले बाख्राहरूलाई चाहिँ यहाँ सारेको थिएँ हिजो। दुईवटा माउ निकाल्ने गर्थ्यौँ हामी सधैँ बाहिर। अहिले चाहिँ तिनवटा माउ हिजोदेखि चाहिँ मैले निकाल्न थालेको। त्यो अर्को एउटा रातो माउ पनि ब्याउन ब्याउन लागेको छ नि त, त्यो पनि अबको लगभग मङ्सिर हप्ताभित्रमा चाहिँ त्यसले पनि पाठो पाठी दिन्छ क्या हामीलाई। अनि सधैँ चाहिँ यहाँ राख्ने गरिन्थ्यो, त्यो चाहिँ ठिक्कको हुन्छ।
कति छोड्यो?
अनि यो पनि अबदेखि चाहिँ बाहिर निकाल्न थालेको हिजोबाट चाहिँ। मैले यहाँ हिजो सफा गरेर ठ्याक्कै यो किल्लाहरू बनाएर यहाँनिर ठोकेको थिएँ साथीहरू। त्यो भिडियो चाहिँ मैले ल्याउन सकिनँ, बिहान अलिक हतार थियो होइन, त्यो भएको कारणले गर्दा। अनि हाम्रो यहाँ सानो भाइ पनि आउनु भएको रहेछ, ऊ पर हेर न, देख्दैछौ?
नमस्ते भदै,
सन्चेस भाइ बस्दै गरौँ है ल, हामी आइहाल्यौँ।
एक्लै आएको कि बाबासँग?
अनि एक्लै आएको अरे।
एकछिन बस ल, बाख्रा सार्छु।
अनि अब हिजोको त्यो भिडियो चाहिँ आएन, आज चाहिँ हामी भिडियो बनाउँदैछौँ होइन। अब डेली नै बनाउँछौँ नि त, बनाउनु त, तर बिहानको कोही बेला कोही बेला बेलुकाको हुन्छ। अनि आजको यो भिडियोमा चाहिँ हामी विविध सामग्रीहरू लिएर आउनेछौँ सधैँ जस्तै। तपाईँहरूले मन पराइदिनु भएको छ हाम्रो लाइफ स्टाइललाई। अनि गाउँमा बसेको यस्तै हुन्छ नि त, गाउँघरको जीवन होइन। घाँस काट्नुपर्ने, बाख्रालाई यसरी स्याहार समार गर्नुपर्ने, बारी खेतीहरू गर्नुपर्ने छ हुन्छ। अनि त्यो भएको कारणले गर्दा त्यही सम्बन्धीको भिडियोहरू, त्यही सिलसिलाको भिडियोहरू चाहिँ हामी ल्याउने गर्थ्यौँ र तपाईँहरूले मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद एकपटक फेरि पनि। र यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला। हामी यस्तै यस्तै सामग्रीहरू दैनिक रूपमा पस्कन्छौँ। बेलुकाको 6 बजी सधैँ हाम्रो युट्युब च्यानल चाहिँ स्क्रिनमा प्ले हुन्छ, हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, अब चाहिँ हामी झिक्दैछौँ बाख्रा। यो बाख्रा चाहिँ अब यिनीहरूलाई अलिकति अलमल भयो, खै त बाख्रा झिक्ने मान्छे हराएछ। परकोलाई ल्याऊ बिस्तारै समाएर कि आउँछ बिस्तारै। आइज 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 आइज, यिनीहरू त सिधा छ नि, दुईवटालाई लैजाऊ न त्यसरी। जा जा, तिमीहरूको ठाउँ माथिल्लो गरा भएको छ नि त हिजोदेखि, यिनीहरूले ठाउँ चेन्ज भएको छ र बिचराहरू साह्रो पऱ्यो। हो त्यसलाई बाँधिदेऊ पहिला। बिहानको समय छ, हामी चाहिँ बाख्रा सार्दैछौँ। अनि दिपाले बाख्रा सार्दैछ होइन।
अब ऊ चाहिँ खानामा लाग्छ, किनकि नानीको बिहानको कोचिङ सुरु भएको छ। अनि म चाहिँ घाँसपात गर्छु, दिपा चाहिँ खानाहरू बनाउन थाल्छ। अब
कहाँ भाइलाई किवी पनि टिपिदिनु पर्ने।
कति एकैछिन त हो लाग्छ, कति बेर लाग्दा लाग्दैन धेरै होइन।
ए झोला पनि ल्याइदिएर आएछ भाइ,
लुजो
त्यहाँ बुझ्दैन त।
दियो, अघि खायो त्यसले, बिस्तारै खान्छ नि दिनैभरि, त्यसले धेरै बेर दिँदैन हौ दुध है।
हेर त
40 किलो लाने रे हौ भाइले किवी। हाम्रो सानो भाइ चाहिँ किवी ल्याउन आउनु भएको रहेछ नि त।
किन बाबा भ्याउनु भयो कहाँ जानुभयो?
कमल सर, यहाँ हाम्रो सान्चेस भाइ आएछ र म त इन्टरभ्यू पो लिँदैछु त्यही। गुड मर्निङ सर भन्नु हुँदैछ। यहीँसम्म हाम्रो किवी किन्न आउनु भएको रहेछ सान्चेस भाइ है। सान्चेस भाइले हिजो कतिवटा पायो प्रमाणपत्र चाहिँ?
सब भाइले मात्रै लग्यो अरे त अन्त हिजो।
छवटा प्रमाणपत्र पाएको अरे। कति एक्टिभ होला। उसले कतिवटा इभेन्ट्सहरूमा भाग लिएको थियो नि त। यो चाहिँ हाम्रो घरमा फलेको केरा है, हाम्रो सान्चेस भाइलाई लग्दै गऱ्यो मेरी गोल्ड लाबुङले। देऊ भित्रै हुनुहुन्छ भाइ रहेछ। केरा खाँदै गर ल सान्चेस, दामी खालको छ, मिठो खालको। यो चाहिँ हाम्रो घरमा फलेको केरा अरे नि त, खाइहेर नि खाइसक्दैन होला हौ तिमीले। किवी टिप्न थाल्यो है दिपाले चाहिँ, बिहानै आएछ भाइ चाहिँ। म चाहिँ फुलमा पानी लाएर अलिक ढिलो ढिलो भयो नि त, त्यो भएर यहाँ छ ल।
कतिवटा
किवी टिपिसक्यो है साथीहरू। अब किवी तौलेर भाइलाई दिइहाल्नु पर्ने, मेरो छाया ऊ पर देखिँदो रहेछ। कतिवटा भएछ? धेरै भएछ। यो चाहिँ ठ्याक्कै नि साथीहरू, यो हजुरहरूलाई म साइज देखाउँछु है, खै भयो ल। यहाँ हेर्नु त, यो साइज यत्रो यत्रो साइजको चाहिँ ठ्याक्कै 13वटाले 1 किलो हुँदो रहेछ कि।
यहाँ कतिवटा छ धेर भयो नि त।
13 पनि हुँदैन, 12वटाले गन्ती गरेर त ल,
एकछिन ल, 3 6 9 10 11 12 13।
13वटाले 1 किलो ठ्याक्कै हुन्छ क्या। अब यहाँ कतिले चाहिँ
धेर पनि हुन्छ नि, दोकानमै हो भने त कहाँ यसरी दिन्छ त।
अब किवी महँगो भयो भन्छ नि त, तर वास्तवमा यो साइजको किवी यस्तो खालको फ्रेस बगानबाटै टिपेर होइन छानेर चाहिँ ए साइजको भन्छौँ हामी।
सस्तोमा
त्यस पछाडि यो ए साइजको लानेलाई हामी यो साइजको 1 किलो फ्री दिन्छौँ क्या जहिले पनि। यो बी साइजको हामी यसलाई चाहिँ सेल प्रायः अब यो किन्नेलाई यही पनि दिन्छौँ, नकिन्नेलाई त्यो ए साइजको किन्नेलाई चाहिँ हामी यो अलिकति फ्री पनि दिन्छौँ। अनि मैले फिकलतिर पनि गएर हेरेँ होइन, फिकलतिर चाहिँ 200-250 को किवी चाहिँ यस्तो घिनलाग्दो घिनलाग्दो देखेँ नि मैले।
200को किवी त है।
यो चाहिँ मार्केट नभयो क्या, त्यो हाम्रोतिर चाहिँ अलिकति गर्मी छ अनि किवी यता चाहिँ छिप्प्यो क्या।
त्यसले गर्दा हाम्रो मार्केट नभएको होला हौ, कस्तो ल्याउँदो रहेछ नि त भेट्नैसँग।
अब फिकलतिर साइड चाहिँ अलिक लेक साइड हो नि त, अनि त्यता किवी त्यति छिप्पेकै छैन। अस्ति अस्तिदेखि उहाँहरूले टिप्नु भएर किवी पुरा चाउरी परेको छ क्या, त्यस्तो फ्रेस हुँदैन। यो चाहिँ एकदम टाइट छ होइन, अझै यो एक महिना जति राख्ने हो भने चाहिँ यो भित्र चाहिँ मौरीको मह जस्तो हुन्छ क्या, त्यस्तो दामी हुन्छ यहाँ भित्रको रस चाहिँ, यस्तो मिठो चिज हो नि यो। यो एक डोको सुन्तला बराबर एउटा किवी भन्छ, वास्तवमा त्यति धेरै इन्ग्रिडियन्ट्स पाइन्छ अरे क्या यसमा। अनि यो साइजको
यसरी दिन्छु है साथीहरू, यी दिँदा
दिपाले यहाँ विज्ञापन गर्दैछ।
यी
अब यहाँ चाहिँ यस्तो साइजको छ क्या किवी, हेर्नुहोस् त, यस्तो टाइट छ है, यस्तो यस्तो किवीहरू।
पल्ला हेरिहाल्नुहोस्।
अब त धेरै पनि छैन, सकी पनि गयो हाम्रो त है, अब धेरै छैन, थोरै थोरै मात्रै छ।
सक्यो।
यहाँ 2 किलो किवी हामी सान्चेस भाइलाई किवी एकदम ठुल्ठुलो ल्याइदिएको छु मैले हो।
खोइ भाइ झोला चिया खान्छु, चिया पकाइदिउँ नखाने।
सान्चेस केरा मिठो लाग्यो? केरा मिठो लाग्यो होला नि त,
केरा कस्तो रहेछ? केरा पनि बिक्रीमा छ है भन्नै बाबालाई। ल
केरा मिठो भयो भाइ हो के? त्यसो भए एउटा केरा दिइहाल भाइलाई हाल्दै। यो चाहिँ सान्चेसलाई त्यसै दिएको ल, यो चाहिँ सान्चेस भाइलाई
मेरो यहाँ पनि भित्र झोला त लेख्दैछ नि भाइले, यतिकै लगाइदिन्छु ल।
त्यतिखेर के हुँदैन।
मेरो घरमै किवी बोकेर
सान्चेस भाइ लाग्यो नि उकालो।
सब्जी हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ साग छ लामो लामो काटेको, चना र इस्कुस रहेछ, दही रहेछ, यहाँ चाहिँ मलाई बेसार पानी रहेछ, अलिकति बेसार अझै हालिदिउँ न, बेसार पानी मलाई रुगा लागेको छ, त्यसैले म चाहिँ स्कुल जानलाई रेडी भएको छु। अब खाना खाने हो थोरै, अनि स्कुल जाने। दिपाले दिउँसो खिच्छ होला, भिडियो क्याप्चर गर्छ होला, के के मुखै बिग्रेछ।
आज उयो पो हुँदैन त हौ, नाम्लो पो एउटा मात्रै छ त, के गर्नु?
तल छ त एउटा
झिक्नु त्यो झिकिनु सकिन्छ।
मल चाहिँ राम्रो कति तिमीले खन्दै थियौ नि अस्ति फुलको लागि, के को लागि खनेको थियो? धनियाँको लागि होला।
त्यो उँधोपट्टिको।
त्यो साइडको दामी छ।
मलाई भोकै लागेको छैन।
हेर मलाई पनि त्यस्तै भयो, खानै मन लागेन। मलाई त रुगाले गर्दाखेरि हराएछ क्या स्वादै, बरु बेसार पानी मिठो लाग्यो।
यो आँखामा यस्तोको आउँछ कि साथीहरू बाख्रा खोल्ले नदी चाहिँ उनीहरूलाई हुँदैन नि त।
खोल्ले त दिनै पऱ्यो नि त है,
खोल्ले नदी चाहिँ बाख्राले खोर उचालिदिन्छ।
कति मजाले पाकेछ है।
कसले पकाएको हो त?
पछाडिको उयोहरू पनि हाल्यो, त्यो चारोको
हजुर, खोले कसले पकाएको?
उयो लिएको थिएँ नि मैले, केराको दाम्चा र के पो अरे उस्टा करीको चाहिँ बोट है साथीहरू।
पुस्काट
कस्तो मिठो आयो खोलेको बास्ना।
हेर्नु बाख्राले कति देखायो बाख्राले। मलाई चाहिँ खोले दिनु सघाएर मात्रै स्कुल जाने अरे हौ साथीहरू, मदन सर चाहिँ होइन।
अब 20 मिनट छ नि त, अब 20 मिनट छ, 20 मिनट।
के हालिदिन्छु ल, तातो भयो भने कि टक्कै टक्कै
हँ टपको त नलाउ, राम्रो छैन पानी।
अनि तातो हो नि त
गाग्रीमा छ पर ल्याउ त, गाग्रीको पानी चाहिँ हो भने। अब स्कुल जानुपर्ने साथीहरू, म चाहिँ कुदेकै कुद्यो। यिनीहरूलाई घाँस सबै हालिसकेको कि साथीहरू, यो खोले पर्खेको क्या यिनीहरूले, त्यो कराउँछ नि यिनीहरू, खोले नपाइन्जेलसम्म चाहिँ। पर जाए केटा हो। यता छ त दुईवटा, यता दुईवटा छ, यतै लिएको।
यो काटिदिनु पऱ्यो तिनवटा।
ए
यो रातो माउलो
त्योलाई एक्लैले दिने है। यो रातो माउलाई, रातो माउले पनि अब हप्ता 10 दिनमा हामीलाई दुईवटा पाठापाठीहरू दिँदैछन् है साथीहरू। दुईवटाले चाहिँ एक एकवटा दियो, प्रायः त्यसले त दुइटै भ्याउँछ नि त है।
त्यही ल्याउँथ्यो न, यसपालि एउटा मात्रै भ्याउनु।
त्यही त,
कस्तो बेजिएछ अब भेट्दैन।
अलिकति त्यसलाई यसै यसै नछोड है, ल ताने ताने नछोड न। रातो माउ हेर न, तर यिनीहरूलाई छोक्रा अलिक कम्ती आएको छ अहिले, लगाइदेऊ है ल। छाया आयो साह्रै, मजाले खान्छ नि यिनीहरूले खोले।
साथीहरू आजको मौसम चाहिँ यस्तो घाम लागिरहेको छ, हेर्नुहोस् न साथीहरू, मङ्सिरको घाम रमाइलो भइरहेको छ। अहिले ठक्कै दिउँसोको 12 बज्नु आँटेछ। तपाईँहरूलाई म यहाँ घडी पनि देखाउँदैछु। म चाहिँ यहाँ खाजा बनाउनु लागिरहेको छु हौ साथीहरू। आज हाम्रोमा चाहिँ काका र माथि एकजना दाइ आउनुभएको छ आलु रोप्नुलाई। आलु रोप्ने ठाउँ बनाउनु हुँदैछ उहाँहरू चाहिँ। अहिले उहाँहरूलाई भएकोमा पनि म जान्छु अनि उहाँहरूको लागि भनेर म चाहिँ यहाँ खाजा बनाउँदैछु। यहाँ यी प्याज काटेको छु, टमाटर, यहाँ चाहिँ चना मटर उसिनेको छु। थुक्पा बनाइदिउँ भनेर नि साथीहरू, बिहान पनि खाना बेलुका पनि खाना, कति खाने भनेर खाजामा चाहिँ म यहाँ यी थुक्पा पनि लिइसकेको छु मैले। थुक्पा बनाइदिन्छु, चना मटरको सुप बनाइदिन्छु। हेर्दै जाने साथीहरू, म चाहिँ यहाँ किचनमा छु, खाजा बनाउनु लागिरहेको छु। सिटी लाग्दैछ है साथीहरू। यहाँ चना मटर चाहिँ मैले बिहानै भिजाइराखेको थिएँ र अहिले उसिन्दैछु। यहाँ अलिकति मासु पनि ल्याइदिएको छु दुईजनालाई, त्यो पनि म यहाँ पकाउँछु। मासु, चना मटर यहाँ मैले रेडी गरेको छु, प्याज टमाटर लाग्यो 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 सिटी, पानी धेर लागेको छु नि, पानी गएको गएकै छ। मासु पकाउँदैछु है साथीहरू म चाहिँ, ब्रोइलरको मासु। साथीहरू म चाहिँ अब हाम्रो काका र दाइ पर बारीमा हुनुहुन्छ नि त, अन्त उहाँहरूलाई देखाउँछु है हजुरहरूलाई भनेर म चाहिँ जाँदैछु बारीमा। उहाँहरूले चाहिँ ठाउँ बनाउनु हुँदैछ आलु रोप्ने, अनि म चाहिँ त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु। हाम्रो अलिकति छ, 3-4 केजी आलु रोप्छ, त्यति रोप्नु सघाउनु आउनुभएको छ दुईजना। जाँदैछु। यहाँ कस्तो चाहिँ मजाले खन्नुभयो है काकाहरूले चाहिँ।
यस्तो लिसिङ किसिङ गर्दैन कि हामी ढिलै गर्ने राम्रै गर्ने।
यहाँ हामी चाहिँ साँच्चै बाझै मऱ्यो आज यो बारीको चाहिँ।
त्यो दिनेश भन्ने कहाँ बस्छ? त्यसको घर छ छैन।
बाख्राहरू चाहिँ बसिरहेको छ यहाँ। अब घाँस लगाइदिनु पर्ने साथीहरू, यसलाई पनि दिउँसोको घाँस भेटेको छैन आज। यहाँ पर हुनुहुन्छ जोजो र हाम्रो काका, आलुबारी जिलाउनु हुँदैछ। जी डढ्यो होला साथीहरू मेरो, म कुद्दैछु। एक्लै हुँदा त्यस्तै हुन्छ नि त, यता पनि हेर्नुपर्छ उता पनि हेर्नुपर्छ, त्यही भएर म कुद्दैछु है साथीहरू। मेरो सब्जी डढ्यो होला भनेर चाहिँ म किचनतिर जाँदैछु। झन्डै झन्डै डढेछ नि साथीहरू। म हतार हतार आएर म चलाउँदैछु, यहीँ लाग्दैछ।
दुईवटा हुन्छ नि, भोलि त कसरी दुईवटा पनि बनाउनु?
यहाँ काकाहरूले खन्नु हुँदै रहेछ।
बाख्रालाई घाँस धेर हालेको अरे
उहाँ अलिकति काटेछ है काका, उहाँ अलिकति दुई सिक्कल हानेछ।
हजुर
काट्यो उता निकै हाल्दैन।
तर नकराउँदो रहेछ नि त।
कराउँदैन जोजो।
कराउँछ नकराउँदो मान्छे त्यहीँ हुँदा हाम्रो त।
हजुर, परभन्दा यहाँ चाहिँ अलिक कमलो थियो होला नि जोजो।
यहाँ अलिक कमला
यहाँ अलिक कम
यहाँ फर्सीले घेरेको थियो नि त।
हजुर, र पनि गहिरोमा त चाम्रै रहेछ।
हजुर।
पर त चाम्रो एक काँटा मुनि सब बाँझै रहेछ।
म त माथि माथि मात्रै खन्थेँ नि त काका। ए यो दिपा छक्कै परेर फोन गरेको थियो मलाई। खोइ जोजो र काकाले खनेको देख्यो भने तपाईँ छक्कै पर्नुहुन्छ भने।
यसरी यता त खन्दैन नि त नि।
खन्दैन नि।
हाम्रो त यही हो खानै, अब बाँझै छ जस्तो लाग्छ कि।
राम्रो पुरा यो त घरेटी हो नि भन्दै खनेको दाजुभाइ, पहिलाको पुरानो घरेटी हो, अन्त घर थियो नि त उहिलेको।
पहिलाको हो त, पुरानो घरेटी।
आलु चट्ना
कस्तो खतरा खनिदिनु भएछ नि साथीहरू यहाँ।
छक्कै परेँ म त। अनि मुनि मुनिको ढुङ्गा त निकालिदिनु भएको छ। यहाँ हेर्नु न, बाँझै थिएछ अरे नि।
त्यही त, यहाँ चाहिँ मजाले खनिदिनु भएछ, यस्तो खतरा फेरि। बाँझो त बाँझै थिएछ हौ साँच्ची नै।
अरे मुनि चाहिँ बाँझै रहेछ अरे।
हो
उयो घाँस राख्ने मासु
ए कहाँ ढुङ्गा उयो पनि
ल, यो चाहिँ जोजोहरूलाई खाजा। यहाँ चाहिँ उम्लिँदैछ हाम्रो रस। त्यस पछाडि यो तातेको त मिठो होला नि।
खै
ल, यो चाहिँ मासु पाकेको रहेछ, तर यो लाइटले अलिक पुगेन नि त।
दही लगाइदिने पछि त
ल हो र, लाइटले पुग्दैन नि।
मिठो चाहिँ
अहिले चाहिँ अलिक राम्रो आयो है। ल तात्यो होला, सुप लगाइदियो।
सेलिहाल्छ होला।
ल धन्य चाहिँ कहाँबाट थुप्रो पाएको? ए अस्ति हामीले लिएको
अस्ति दिएको थियौँ नि फिकलबाट।
देखेको पनि थिएन त, त्यो त कहाँ राखेको थियो, बिर्सेको थियो होला उसले पनि।
अघि हो फ्रिजमा थिएछ कि।
हो नि,
पिरो कति खानुहुन्छ काका? खानुहुन्छ नि?
खाइन्छ अलिअलि
हुन्थ्यो नि।
होइन हुन्छ नि,
हुन्छ भइगयो नि,
खाजा त जे भए पनि
त्यसो त खाजामा त जोजो ल्याउँ न।
हुन्छ।
नुन चाहिँ त्यहाँ कम्ती हुनाले कम्ती खान्छु नुन चाहिँ।
म चाहिँ अब स्कुलतिर लाग्छु, जो जोहरू खाजा खानुहुन्छ। यो चाहिँ मेरो लागि भनेर दिपाले पस्किदिएको रहेछ, अब म चाहिँ नभ्याउने पऱ्यो। काका लिनुहोस् है।
हामीको एकछिन सक्ने भन्दा भाइलाई ढिलो भयो।
ए होइन होइन, हजुर म त सधैँ पनि दिउँसो आएर त खाँदिनँ नि त खाजा, कोही कोही बेला मात्रै हो।
ए
यो अनौठो खालको खाजा भयो आज चाहिँ, थुक्पामा सब्जी।
र त
ठिकै छ।
यसले चाहिँ वर्ल्ड रेकर्डै ब्रेक गर्ने भयो।
अहिले खानै बनाउनु के भने कति खानु हौ, बिहान पनि काम भयो जस्तो पनि लाग्यो।
त्यही त, ल अब पानी कि मही खानुहुन्छ जोजोहरूले, ल्याइदिनुहोस्। यो उयो त्यो केरा पनि थालमा लाग्दै छ, काकाहरूले दुई दुईवटा चाहिँ खानुहुन्छ ल, एक एकवटा थप त।
यति पाकेकै हो, मजाले
पाकेको छ, दामी छ।
घरमै खने
हजुर हजुर, यस्तै छिप्पेको थियो यो, बोटमा पटपट फुटेको थियो।
दामी खालको केरा पनि
बोटैमा भयो है।
हजुर,
नुन थपेर खानुहोस् है।
के केरा भन्छ जोजो हाम्रोतिर पाउने यो केरालाई त?
चाहिँ नुन अलिकति थप्नै पऱ्यो।
म त यसको त नामै जान्दिनँ,
म त चर्को चर्को खान्छु,
के केरा भन्छ काका?
हामी चाहिँ फेरि कम्ती खान्छौँ नुन।
प्रेसर अलिक लो भएको छ कि मेरो, नुन अलिक खानु भन्नु।
मालबोक कि के भन्छ? होइन मालबोक
मालभोगै होला यो।
केरा।
तपाईँलाई लाग्यो नुन?
लागिरहेको छु।
यहाँ चाहिँ मैले गर्दाखेरि साह्रै थोरै खान्छु र।
हामी चाहिँ नुन कडा खान्छौँ, सबैको प्रेसर लो हुन्छ
नुन चाहिँ फेरि
ए
परिवारकै।
नुन त कम्ती नखानु भन्छ नि
मेरो पनि लो छ नि काका, हामी सबैको लो छ नि, तर मैले चाहिँ अब खानै हुँदैन र नुन चाहिँ।
ए
केरा ल्याइदिनु ल एक एकवटा हो पक्का।
दाजु, र मेरो चाहिँ बराबर रहेछ फेरि।
ए प्रेसर चाहिँ जोजोको पनि हाई छ र ए लो छ?
हजुर, लो नै, लो पनि
लो नै छ,
ए
कति पो भन्नु रहेछ, 110/90।
160 मात्रै भएको छ नि मेरो त, माथि 100 तल 60। हिजो न अस्तिको दिन जचाएँ नि, अलिक सुपहरू खानुहोस्, अलिक नुन अलिकति
ए तपाईँको घटेछ,
ए
कडा खानुहोस् भनेर भन्नुभयो सिस्टरले हो।
मेरो चाहिँ 110 बाई
तर हाई प्रेसरभन्दा लो नै ठिक छ हौ,
हजुर,
अथवा छ।
खाँदा भयो नि त लोले त, हाई प्रेसरले त मुख बार्नुपर्छ।
तर साह्रै लो भने पनि लडाउँछ अरे फेरि।
हजुर त्यही त,
हुन्छ जस्तो घाँस त बिहानको छ, अलिअलि थप्दा पुग्छ। ढोका चाहिँ थुनेर आउँछु। मान्छे पनि छक्कै परोस् न हौ, 4 केजी आलु रोपेको देखेर है काका।
झ्याङ्गै छ वा
कमेन्ट पनि खतरै आओस् न। ठाउँै त छैन, यति भए पनि यसो सागको लागि हौ।
हजुर साग पनि भयो, अहिले आलु पनि फल्छ नि।
हजुर हजुर, आलु रोपाइ सुरु।
माथि छ वा।
आलुको फाइनल खिचौँ न यहाँ 4 केजी आलु अब चाहिँ रोपिसक्यौँ। आज आलुको फाइनल।
यो लानुपर्छ नि फलेको चिजहरू, खानकै लागि त हो काका यो।
अनि फल सानो फुचेर साह्रो मनपर्छ फल, भात खाँदैन हो, बिस्कुट यस्तै।
हो ठिक छ ठिक छ,
अन्त जहीँबाट पनि म आइफलहरू के के अब सिजन सिजनको ल्याइदिन्छु क्या बजारतिर जाँदा।
दिमाग पनि बढ्छ नि त काका। हुन्छ हस् काका हस्।
लागेँ ल,
अब काका र जोजोलाई चाहिँ मैले सम्झिरहेँ है,
हुन्छ हुन्छ।
जोजो त माथि पुग्नु भएछ।
जो जो घाँस काट्नु पर्ने रे, काकाले चाहिँ बिहानै काट्नु हुँदो रहेछ र ढुक्कै
ए
डोकोहरू चाहिँ परै छ है।
हुन्छ काका।
ए हुन्छ काका हुन्छ। के खाएको देखाइदेऊ है साथीहरूलाई।
टाढो भयो
What is this?
पुऱ्याउने म पनि खान्छु कि अलिकति,
कुराउने हेर्नु साथीहरू, यो लाडे हो नि त हाम्रो सानो छोरी चाहिँ कि, ऊ बोजूले साह्रो माया गर्छ नि त, उसको मावलाको हजुरआमाले। अनि ऊ चाहिँ आएर कुराउने खाँदैछ, के के खाँदैछ।
अलिकति खाउँ, खाजा भइसकेको
आज जे होस् बिहान दिउँसो बेलुका गरेर ड्रेस पनि 3 पटक फेर्नु पऱ्यो होला आज एउटा भिडियोमा। आज काम सकियो, खुसी लागेको छ होइन। मेरो चाहिँ काका दिपाको त काका है, मेरो काका ससुरा हो। अनि अर्को चाहिँ हाम्रो जोजो हुनुहुन्थ्यो, मभन्दा धेरै सिनियर काका र जोजोले चाहिँ आएर सघाइदिनु भयो होइन।
अन्डा छ
कति खुसी लाग्यो, आफूभन्दा ठुलो अग्रजहरूलाई चाहिँ अब काममा त्यसरी घरमा काम गर्नु आइदिनु न भन्नु कस्तो अप्ठ्यारो, र पनि आइदिनु भयो क्या। गाउँघरमा बस्नुको फाइदा चाहिँ यति हो, सानो ठुलो भन्ने कुरो आएन, उहाँहरूले आएर सघाइदिनु भयो। म त उहाँहरूभन्दा धेरै जुनियर मान्छे, माया गरिदिनु भयो, त्यसको लागि जोजो र काकालाई एकपटक फेरि पनि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। अब चाहिँ साँझ पनि ढल्न लाग्यो साथीहरू, अब हामी घाँस काट्छौँ, त्यो चाहिँ भिडियो आउँदैन। यहाँनिर चाहिँ म यहाँ आउनुको कारण चाहिँ उहाँहरूले गरिदिनु भएको कामहरू देखाउनु लाग्यो। बिउ नपुगेर चाहिँ यति चाहिँ रहिएछ, यहाँ मल चाहिँ बोकिदिइराख्नु भएको रहेछ, यति चाहिँ रोपिदिनु भएछ। अनि बिउ नपुगेर चाहिँ त्यहाँ पर चाहिँ अब भोलितिर हामी रोप्छौँ दुईजना भएर, अनि लाग्दैन, तर बिउ चाहिँ ल्याउनु पऱ्यो नि त।
रोप्नु त बेर लाग्दैन नि।
अनि यता चाहिँ
यतिले हुने रहेछ हौ निलो त, पत्ला रोप्नु पर्दो रहेछ नि त। उ यहाँ एक ड्याङ हालिदिनु भएको छ अरे निलो पल्लो छेउमा।
अन्त यहाँ चाहिँ यता चाहिँ हेर्नुहोस् न कस्तो रोपिदिनु भएको छ यही, कति राम्रो कति राम्रो यही काम गराइ त, बाफ्रे यत्रो उठाइदिनु भएको छ है ड्याङ। ल काकाहरूलाई दिपाले साग पनि रोपिसकेछ है, साग पनि रोपिसकेछ। यतातिर यहाँसम्म रोपिदिनु भएछ। पर हाम्रो लसुन, त्यस पछाडि अहिले पो राम्रो देखियो नि हेर्नु साथीहरू, बारी चाहिँ काम गरिसकेपछि यस्तो गर्नु पऱ्यो नि त। काकाहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि एकपटक। लसुनलाई पानी पनि भोलि बिहान त हाल्छु म। यहाँ चाहिँ आज दुईजनाले काम गरिदिनु भएछ, साह्रै मजाले काम गरिदिनु भएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ हामीले बिदा माग्ने बेला भएको छ। सम्पूर्ण साथीहरू आजको चाहिँ भिडियो कस्तो लाग्यो होइन, कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। अनि विशेष गरेर आज त म खुसी पनि छु, काम सकिएको छ होइन, खेताला नपाएर गाउँमा, तर जो जो आइदिनु भयो उहाँहरूलाई फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, हाम्रो परिवारको तर्फबाट धेरै माया स्नेहका साथ हामी चाहिँ बिदा हुन चाहन्छौँ। जीवनलाई नजिकबाट निहाल्नु होला, जीवन अत्यन्तै छोटो छ, मैले भनेको छु होइन। आज भन्दै भोलि भन्दै अब समय बितेको थाहा नहुँदो रहेछ। समय अनमोल छ, किम्ती छ। मैले अस्ति पनि भनेको छु, परिवारसँग बस्नु होला, परिवार संसारको सबैभन्दा नजिकको नातेदार भनेको परिवारभित्रको मान्छेदेखि बाहेक अरू कोही पनि नहुँदो रहेछ। अनि त्यसै कारणले गर्दा श्रीमान श्रीमती छोराछोरी मिलेर बस्नु होला भन्न चाहन्छु। अनि आफ्नो छोराछोरीलाई चाहिँ असल शिक्षा दिनुहोला। घर भनेको पहिलो स्कुल हो। स्कुलमा त हामी, म पनि एउटा शिक्षक भएको कारणले गर्दा भन्न चाहन्छु, स्कुलमा त हामी केवल अन्य लेखकहरूले लेखिदिएको कुराहरू अनि वैज्ञानिकहरूले प्रतिपादन गरेका सिद्धान्तहरू हामीले सिकाउने हो, तर संस्कारको कुराहरू, कल्चरको कुराहरू चाहिँ घरबाटै सिक्ने हो। त्यस कारणले गर्दा आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई असल शिक्षा दिनुहोला। कसरी पढ्ने, स्कुल कसरी जाने, गुरु गुरुआमालाई कसरी आदर सत्कार गर्ने भन्ने चाहिँ आमा बुवाले सिकाउनु पर्ने हुन्छ। हजुरहरू जति ज्ञानी हुनुहुन्छ छोराछोरी त्यति नै ज्ञानी भएर जान्छ। त्यसैले आफ्नो ज्ञानलाई पुस्तान्तरण गर्दै जानुहोला, राम्रो संस्कारको विकास गर्नुहोला। हामी नेपालीहरू जहाँसुकै जुनसुकै भूगोलमा रहे तापनि नेपालीहरूको संस्कार विश्वमा चिनाउनुपर्छ। हामीले हाम्रो संस्कार संस्कृति अत्यन्तै राम्रो छ, मिठो छ, हाम्रो भाषा शैली साह्रै मिठो छ। यस्तो मिठो भाषा शैलीलाई चाहिँ हामीले विश्वव्यापी बनाउनुपर्छ। त्यसैले नराम्रो नसोचौँ, नराम्रो नलेखौँ, नराम्रो नबोलौँ भन्न चाहन्छु। अनि अत्यन्तै यो मिठो शैलीमा बोलिने भाषालाई चाहिँ हामीले आफ्नो मनको भावहरू कम्युनिकेट गर्नका निम्ति प्रयोग गर्छौँ, जुन नेपाली भाषा, यसलाई सुन्दर ढङ्गले प्रयोग गरौँ। नेपाल र नेपालीहरू संसारका जुनसुकै भूगोलमा बस्नुहुने नेपाली मेरा इष्टमित्र दाजुभाइ दिदीबहिनी आमा बुवा काका छ्यामा साथीहरू होइन, दाजु बहिनीहरू, मेरो भाइहरू जो जो हुनुहुन्छ सम्पूर्णलाई चाहिँ एकपटक फेरि पनि सेवारो अर्पण गर्न चाहन्छु। राम्रोसँगले बस्नुहोला, इतिहास रचेर मात्रै संसारबाट बिदा हुनुहोला, केही न केही संसारमा छाप छोडेर जानुहोला, ताकि तपाईँ बितेर गए पनि तपाईँको नाम संसारले स्मरण गरिरहोस्। यही भन्दै यही शुभ आशिषका साथ आजको यो लामो भिडियोलाई हामी अन्त्य गर्न गइरहेका छौँ। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्। फेरि पनि अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मैले बिदा मागेँ। नमस्ते, बाई बाई।